एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाईजात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई नि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखें डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नहीं था, अभी ठीक है, हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। सायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो।